डाँडामा तपाईँलाई मोस्ट welcome.
ल, यसरी चाहिँ पाइप कोर्ने काम गरिरहनु भएको छ उहाँले।
आमा, म त ल 10 मिनट जति चाहिँ रोएँ एकचोटि है।
गर्वले
यो गर्वमा के अरे छातीमा चाहिँ एकदमै भित्र मनले चाहिँ एकदम खुसी खुसीको हर्ष, त्यो खुसीको आँसु झरेको।
हो, आफैले गरेको जस्तो फिल हुन्छ नि हैन?
10 मिनट जति चाहिँ रोएँ, रोएँ। भगवानको ठाउँमा पनि उहाँको फोटो यसरी फरफराइराखेको छ होइन। उहाँ पनि त जिउँदो भगवान हो हाम्रो लागि त, मेरो हर्क साम्पाङ जिउँदो भगवान हो मेरो लागि त।
हजुर,
म जहिले मैले कुरा बनाएको होइन, म जुरुक्कै उठेर जहिले म उहाँलाई म भगवान कहिले पनि नराम्रो नहोस्, खोट नलागोस्, उहाँलाई चोट नलागोस्, राम्रो होस् भनेर म जहिले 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 प्रार्थना गरेर धुप बाल्थेँ म पहिला पहिला।
ए हो, ए
अब हाम्रो राजेन्द्र दाजु पनि हुनुहुन्छ, दाजु आउनु भएको छैन, हामी घर पनि जान्छौँ, त्यसरी हुँदैन। मान्छे भएपछि इमान्दार त हुनुपर्छ, बोलेर मै होइन, भित्री भगवान्लाई पुकारेर भगवान्को कसम खाएर काम गर्नुपर्छ।
पनि हामी पछि छोडिँदैन क्या।
हजुर,
यो सुम्निमा पारुहाङको मूर्ति जसरी पनि हामी बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ र यहाँ जस्तो सुकै अवरोध आयो भने हामी टेर्दैनौँ। यदि मर्न पऱ्यो भने हामी रेडी छौँ सुम्निमा पारुहाङको निम्ति।
हजुर, हजुर, हजुर,
म चाहिँ यही भन्न चाहन्छु, अवरोध नगर्नुहोस्, हामी सबैजनाको हो। यदि कोही कसै यहाँ अवरोध गरेर आउँछ भने हामी ज्यान त्याग्न पनि तयार छौँ सुम्निमा पारुहाङको निम्ति र सुम्निमा पारुहाङ हामी बनाइछाड्छौँ स्ट्याचु।
हजुर, हजुर।
एक पैसा मात्रै खाएको शून्य।
पनि गर्दै हुनुहुन्छ। यहाँ हाम्रो दुर्गा सर पनि हुनुहुन्छ। ल यसरी धमाधम धमाधम चाहिँ कामहरू भइरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ आजको श्रमदान चाहिँ यसरी भइरहेको छ है।
बहिनी निर्मला,
ल म तपाईँहरूलाई ल हेर्नुहोस् यसरी।
डाँडामा तपाईँलाई मोस्ट welcome. म दुर्गा चामलिङ होइन। लगभग आज हाम्रो आठौँ दिनको श्रमदान हो यो चिल्लो डाँडामा। विशेष गरेर सम्पूर्ण हाम्रो छोरीचेलीहरू होइन लाई म हृदयदेखि नै तपाईँहरूलाई चाहिँ एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। किनभने यो चिल्लो डाँडामा हामी पहिलो दिनदेखि लिएर आठौँ दिनसम्म सबसे ज्यादा चाहिँ तपाईँहरूले नै धेरै सहयोग गर्नुभएको छ हामीलाई होइन। र विशेष गरेर छोरीचेलीले नै यो भवन पनि बनाउनु भएको छ, त्यो चाहिँ म पक्का ग्यारेन्टी दिन्छु। त्यसरी नै तपाईँहरूले जसरी श्रमदानको लागि होइन, हामीभन्दा पनि तपाईँहरूको धेरै इम्पोर्टेन्ट काम हुन्छ। घरमा कसैको बिमारी हुन्छ, घरमा खाना पकाउनुपर्छ, नानीहरूलाई स्कुल पठाउनुपर्छ होइन, त्यो पनि सकेर भए पनि गरेर आउनुहुन्छ होइन। जस्तो अब यहाँ हाम्रो दुर्गा फुपू, मेरो उहाँको मेरो नाम दुर्गा, उहाँको फुपूको नाम पनि दुर्गा। उहाँको सासू बिचरा जहिले पनि के भन्छ त्यो उसमा लानुपर्छ, के भन्छ सोमबार र उसमा बुध के अरे फलपमा होइन डायलिसिसलाई गर्ने।
डायलिसिस बिहिबार
उहाँ कन्टिन्यू फेरि ज्येष्ठ नागरिक जानुहुन्छ, उहाँ त्यहाँ नसकेपछि फेरि मङ्गलबारको दिन यहाँ आउनुहुन्छ होइन। र म यहाँको कामको बारेमा थोरै भन्छु होइन। जो यो हामीले चाहिँ विशेष गरेर यो घरकोहरू चाहिँ भत्काएर होइन उहाँहरूले र उहाँको सामानहरू चाहिँ हामीले पुऱ्याउनु पर्नेछ। अलिकति होसियार गरेर गर्नु होला। हामीलाई दुई तिनजनालाई चोट लागिरहेको छ। एकजना हाम्रै भुपूलाई चोट लागेर हिजो अलिकति हस्पिटलमा उहाँको ट्रिटमेन्टहरू गरेर दबाई निकालेर हिजो मैले गएर भेटेर पनि आएको थिएँ उहाँलाई। यस्तोमा टिनले काटेको छ। अलिकति होसियार गर्नु होला तपाईँले। यो टिन र काँटीको समस्या छ। पहिला त आफू सेफ हो अनि मात्र अरू विकास गर्नु सकिन्छ। पहिला सबभन्दा पहिला आफ्नो जिउको सेफ्टी गर्नु होला। र यो तल यो जो जति पनि दुईवटा घर देख्नुभएको छ यो रातो यो मुनिको, यो घर चाहिँ हाम्रो सुम्निमा भनौँ न पारुहाङकै संस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ बनाइदिएको। यो सामान हामीले त्यहाँ पुऱ्याउँछौँ होइन। अनि उहाँहरूले अहिले जो स्थानीयले यहाँ हामीलाई जे जे भन्छ हामी त्यही गर्नुपर्छ, किनभने यहाँको स्थानीयहरू जति पनि हुनुहुन्छ एकदम पोजिटिभ हुनुहुन्छ। हामीलाई प्रायः सबै कुरामा साथ दिनुभएको छ। अहिले चाहिँ पाइप के के भन्नुहुन्छ त्यो हाम्रो हामी ल्याइहाल्छौँ नवीन सर र म होइन। र यहाँ स्थानीयहरूले अब हो जो जो कुराहरू हामीलाई यस्तो गर्नु भन्छ त्यही भन्नु। र तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने होइन, सबभन्दा म छुइनँ भने नवीन सर हुन्छ, नवीन सर छैन म हुन्छु, हामी दुईजनासँग सम्पर्क गर्नु होला कोही अप्ठ्यारो भइगयो भने। तर यहाँ अप्ठ्यारो हुने खालको कोही पनि कुराहरू छैन र सब प्रायः जसो सबै पुरानै छौँ होइन, आइराखेको छौँ। अनि आज नयाँ दुई चारजना आउनुभएछ र यसरी नै हामी अब बिस्तारै काम गरेर बिस्तारै काम गर्ने, चोट नलागोस्, उहाँहरूको सामानहरू पनि टुटफुट हुनु भएन होइन। किनभने एउटा संस्थाको लागि, एउटा भनौँ न हाम्रो एउटा सुम्निमा पारुहाङको लागि होइन आस्थाको केन्द्र हो सबैको एउटा। उहाँहरूलाई निःशुल्क नभए पनि सशुल्क रूपमा पनि उहाँहरूले हामीलाई जो दिनुभएको छ होइन, उहाँलाई हामी सबैले हृदयदेखि नै नमन गर्नुपर्छ। र हाम्रो हर्क साम्पाङ सरले कहिले पनि कसैलाई पनि मार्नुहुन्न होइन। उहाँले हामीलाई पनि भन्नुपर्छ कमिलासम्म पनि झुक्केर नमार्नु होइन, देखिदेखि नमार्नु भन्नुहोस्। उहाँ हामी त तपाईँ हामी इन्सान हो होइन, तपाईँहरूको यत्रो ठुलो then छ र तपाईँहरूको अप्ठ्यारो कोही समस्याहरू पऱ्यो भने पनि स्थानीयलाई होइन हामी सहयोग मागेर सल्लाह गरेर नै उहाँहरूको कुनै पनि समस्यामा हामी भत्काउँछौँ। कसैलाई पनि त्यो के अरे मन दुखाएर चाहिँ गर्दैनौँ होइन। अब अहिले जे पनि हुन्छ जो पनि हुन्छ हामी बिस्तारै गरौँला होइन। त्यही तरिकाले चाहिँ हामी सबैजना गरौँ।
र सबैजनालाई मेरो तर्फबाट र हाम्रो हर्क साम्पाङ सरको टिम लगायत सुम्निमा पारुहाङको उसबाट चाहिँ सबैजनालाई धन्यवाद र मोस्ट welcome भनेर भन्न चाहन्छु सबैजनालाई है।
ल दर्शक महानुभावहरू, अहिले म सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँमा चाहिँ आइपुगेको छु, चिन्डे डाँडामा। र चिन्डे डाँडामा चाहिँ अहिले घरहरू कटेजहरू चाहिँ क्लियर गर्ने काम भइरहेको छ भने आज चाहिँ हाम्रो दुर्गा सर र नवीन सरको नेतृत्वमा, उहाँहरूको संयोजकत्वमा चाहिँ अहिले धमाधम धमाधम चिन्डे डाँडामा चाहिँ घरहरू क्लियर गर्ने काम, सरसफाइ गर्ने कामहरू चाहिँ भइरहेको छ भने आजको कार्यक्रम रहेको छ। आजको चाहिँ यो घरलाई चाहिँ तोड्ने अनि त्यसपछि व्यवस्थापन गर्ने होइन, क्लियर गर्ने काम आज हुँदैछ र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ आज यहाँनिर निकै मात्रामा चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ भने अहिले भर्खरै मात्रै दुर्गा सरले चाहिँ, संयोजक दुर्गा सरले चाहिँ ब्रिफिङ, सेफ्टी ब्रिफिङ पनि दिइसक्नु भएको छ भने अब एकछिन पछाडि नै यो काम चाहिँ सुरु हुँदैछ। यो भत्काउने कामदेखि लिएर यसलाई व्यवस्थापन गर्ने काम, यो जुन घरधनीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ यो जुन टिनहरू सामानहरू छ यसलाई एकदमै सुरक्षित तरिकाले व्यवस्थापन गर्नको लागि चाहिँ यहाँ तलतिर लाँदै हुनुहुन्छ, जसले गर्दा पनि जे छ राम्रोको लागि हुन्छ। त्यो भएर पनि यहाँनिर ल यो घर हो होइन, आज चाहिँ एकदम भव्यसँगले चाहिँ यहाँनिर यो घरलाई व्यवस्थापन गर्ने कामहरू हुन्छ। म तपाईँहरूलाई देखाउने छु सबै चाहिँ आजको कामहरू गरेको सबै म तपाईँहरूलाई देखाउने छु। र यहाँनिर अहिले अत्यन्तै दैनिक रूपमा चाहिँ यहाँनिर घरहरू व्यवस्थापन र क्लियर गर्ने काम, सरसफाइ गर्ने कामहरू चाहिँ भइरहेको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ तयारी अवस्थामा यहाँनिर छ। ल एकछिन पछाडि यो घर भत्काउने कामहरू हुनेछ, म त्यो पनि तपाईँहरूलाई देखाउनेछु। ल यसरी चाहिँ पाइप कोर्ने काम गरिरहनु भएको छ उहाँले, खनेर गजबले चाहिँ श्रमदान हुँदैछ है यहाँनिर। ल
खाएर यहाँ हामी श्रमदान गरिदिएको छौँ है भएको कुरा।
साह्रो साह्रो पो छ रहेछ त समला बहिनी।
अनि रोडमा र रोडमा साह्रो हुँदैन।
दाजु हो नि, देशको लागि जे पनि गर्नुपर्छ।
ल देशको लागि चाहिँ यहाँ पानी
पानी लानुको लागि यहाँ घरबेटीहरूलाई, यहाँ के अरे भाइ बहिनीहरूको पानी चाहिँ तल नयाँ घरमा पानी लानुको लागि चाहिँ
ए पानी त्यहाँनिर फिट गरिदिनलाई होइन पानी।
फिट गर्नुको लागि चाहिँ
दाजु
ल ल ठिक छ। हेर्नुहोस् है धरानको विकासको लागि
हाम्रो माया दिदी ध्यानदेखि आउनुहुन्छ, माया मगर
म खतरा हो नि त उहाँ त,
उहाँ त उहाँ मनदेखि नै मेरो दिदी
उहाँको मन पनि एकदमै फराकिलो, मन पनि ठुलो, काम पनि खतरा गर्नुहुन्छ।
काम पनि हो।
हेर्नुहोस् है ल नपत्तै यहाँनिर कामले नै देख्न सकिन्छ होइन।
हजुर, उहाँहरू पनि ऊ भाइहरूले पनि मिसाउनुहुँदैछ, घरको धनीहरूले पनि।
यहाँको स्थानीय होला उहाँहरू होइन।
हजुर दाजु,
ल यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू। साह्रो साह्रो रहेछ, बाटोमै पऱ्यो होइन।
साह्रो छ तर हातै फोका निस्केको नि।
ए
एक दुई दाजु निस्किहालेको छैन, पहिला पनि गरेका यस्तो फोका त कति फुट्यो ब्रो दाजु, देशको लागि तर फुटेको हाम्रो हो।
सुरुमै ए ल ल है, त्यही त देशको लागि होइन, धरान विकास, धरानको विकासको लागि अहिले पुरा यसरी लागि पर्नु भएको
हजुर हजुर दाजु,
धरानको विकास सबै देशैभरिको विकास हो, धरानको मात्रै होइन।
छ।
धरानमा विकास हुँदै गएपछि सबै देशैभरिको विकास।
ल सबै नमुना
अहिले पहिला श्रमदाता भनेर के हो, श्रमदाता श्रमदान भन्ने कुरा के हो भन्ने कुरा पनि बुझेको थिएन। जब त मेयर हर्क साम्पाङको योजनाबाट होइन, मेयर हर्क साम्पाङले श्रमदान सुरु गर्नुभयो, त्यहाँबाट श्रमदान यस्तो रहेछ, श्रमदानबाट यस्तो हुँदो रहेछ होइन, यतिसम्म होइन, श्रमदानबाट यतिसम्म राम्रो हुँदो रहेछ भन्ने कुरा त अहिले मेयर हर्क साम्पाङबाट हामीले सिक्यौँ नि त।
थिएन, अहिले बुझ्दैछ।
हामीले मात्रै होइन, संसारभरिले सिकिरहेछ अहिले।
अहिले तपाईँको त्यही त, अहिले तपाईँको देशैभरि श्रमदान अभियान चल्दैछ होइन।
श्रमदान नगरी हुँदैन, देशैभरि श्रमदान, जय जयकार हर्क साम्पाङ जिन्दाबाद भन्दै श्रमदान गरिरहेको संसारभरि देखिन्छ छाती।
जय जय जिन्दाबाद होइन। छाती फराकिलो हुन्छ होइन, फुलेर आउँछ।
अनि अब तपाईँ हाम्रा त्यो के अरे त्यो सालफासी जुन हो, त्यहाँनिर अस्ति मेयर साहबको फोटो राखेर है, यस्तो ब्यानर राखेर आमा म त ल 10 मिनट जति चाहिँ रोएँ एकचोटि है, यो गर्वमा के अरे छातीमा चाहिँ एकदमै भित्र मनले चाहिँ एकदम खुसी खुसी के हर्ष, त्यो खुसीको आँसु झरेको।
ए गर्वले हो आफूले गरेको जस्तो फिल हुन्छ नि होइन।
10 मिनट जति चाहिँ रोएँ, रोएँ।
भगवानको ठाउँमा पनि उहाँको फोटो यसरी फरफराइराखेको छ होइन। उहाँ पनि त जिउँदो भगवान हो हाम्रो लागि त। मेरो हर्क साम्पाङ जिउँदो भगवान हो मेरो लागि त।
हजुर।
म जहिले मैले कुरा बनाएको होइन, म जुरुक्कै उठेर जहिले म उहाँलाई म भगवान कहिले पनि नराम्रो नहोस्, खोट नलागोस्, उहाँलाई चोट नलागोस्, राम्रो होस् भनेर म जहिले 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 प्रार्थना गरेर धुप बाल्थेँ म पहिला पहिला।
ए हो, ए अहिले पनि हो,
अहिले पनि म जहिले जहिले म उहाँको एउटा मैले गफ लगाएको होइन, एउटा खदा छ, एउटा खदा जहिले म मेरो उसमा राख्छु होइन। उहाँले लगाएको खदा मैले लगेर त्यसरी भगवान जस्तै मान्छु म उहाँलाई। म कसम, म मेरो छाती चिरेर हेर्नु, बरु म मर्नु तयार छु, नाम उहाँको छ होला या मेरो छातीभित्र।
भगवान् जस्तै उहाँको कार्य। हजुर।
यति माया लाग्छ क्या, भगवान जस्तो लाग्छ मलाई साँच्चै, दोस्रो भगवान हो मेरो।
भनेपछि
अनि यसो भन्दा दाताहरूलाई पनि धन्यवाद दिनुपर्छ
हो, ल
दाता यहाँ जति
देश विदेशबाट।
ल
पनि दाताहरूले यहाँ सहयोग गर्नुभएको छ नि, उहाँहरू पनि हाम्रो लागि भगवान हो।
भगवानै
अनि यस्तो
उहाँहरूले नगरेको भए यहाँ यति हाम्रो यो श्रमले मात्रै हुँदैन थियो होइन।
अहिले यता पनि
बाटो छोडिदिउँ है उहाँलाई बाटो छोडिदिउँ।
उहाँहरूले सहयोग गर्नुभएको छ हर चिजमा होइन।
बाटो छोडिदिउँ है।
ल त्यो पाइप अलिकति ल ल हुन्छ हुन्छ, ल है, ल है हजुर, जय श्रमदान।
एकचोटि
अनि म एउटा कुरा भन्नु पर्यो।
हजुर।
अनि हाम्रो यहाँको संस्थाको, हाम्रो मेन संस्थाको दाजुभाइ अध्यक्षहरू हुनुहुन्छ, सबैजना आएर उहाँको खट्नु पर्ने हो होइन। तर हाम्रो यहाँको संस्था भन्छ, संस्था त संस्था के खालको संस्था हो होइन, बुझ्नु सकेन। अनि दाताले विदेशबाट विश्वास गरेर सुम्निमा पारुहाङको लागि पठाउनु, पहिला कोकाको सक्यो होइन, सुम्निमा पारुहाङको लागि विश्वास गरेर पैसा पठाउनु भएको छ। बाहिर देशबाट Hong Kong, UK, America, Japan, German, अब साउदी, कतार, दुबई, मलेसियाबाट पैसा आइरहेछ। त्यो पैसा चाहिँ यहाँनिर कोही कसैले हिँडामिना गर्नु पाइँदैन, सुम्निमा पारुहाङ बन्नुपर्छ। मेरो चाहिँ अन्तिम साससम्म मेरो चाहनै हो। दाताहरूले पनि त्यतिकै बाहिर देशमा दुःख गरेको पैसा हो। यहाँ जुन विश्वास गरेर जुन उहाँलाई अब निर्माण समिति, अब हाम्रो राजेन्द्र दाजु पनि हुनुहुन्छ, दाजु आउनु भएको छैन, हामी घर पनि जान्छौँ, त्यसरी हुँदैन। मान्छे भएपछि इमान्दार त हुनुपर्छ। बोलेर मै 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 होइन, भित्री भगवान्लाई पुकारेर भगवान्को कसम खाएर काम गर्नुपर्छ।
उहाँ
भगवान्प्रतिको भगवान्लाई युज गर्नु भएन, त्यो भगवान् मान्छेको नजर छल्न सकिन्छ, भगवान्को नजर छल्न सक्दैन कहिले। अहिले मान्छेले देख्दैन होला, अहिलेको अहिले त कलियुग एकछिन एकछिन देखिन्छ, पाप धुरी भएर कराउँछ। तर जबसम्म शर्मालाल राई मर्दैन दाइ, तबसम्म म यो सुम्निमा पारुहाङ नबनिन्जेलसम्म म आवाज उठाइराख्छु। अब सुरु भयो, तर यहाँनिर अलिकति मलाई दुःख के लागेछ भने म सुम्निमा सङ्घको अध्यक्ष भर्खर आइदिएको छ मलाई चाहिँ हाम्रो छ्यामाले जिम्मा दिनुभयो।
सुरु भयो।
अनि म सुम्निमा सङ्घको अध्यक्ष भयो भने यही अखाको अध्यक्षज्यूहरू चाहिँ किन आउनुहुन्न यहाँ?
ए
अनि सुम्निमा सङ्घको पनि छौँ, श्रमदाता पनि छौँ होइन। अनि यो अखा भन्नुहुन्छ उहाँहरू, यही अखा भन्दै उहाँहरूले चाहिँ सेतो फेटा गुठेर टोपी लाएर आसन ग्रहण गरिरहेको हुन्छ। तर एउटा सुम्निमा पारुहाङको लागि चाहिँ किन उहाँहरू आउनुहुन्न?
उहाँहरू आउनु पर्यो भन्ने तपाईँको आग्रह।
खोइ आउनु भएकै छैन, आउनु पर्यो, किन आउनुहुन्न? म राजेन्द्र दाई हिजो अस्ति पनि आएँ, आउनु भएन, आज पनि फोन गरेँ उठाउनुहुन्न, के हो पारो?
भनेपछि यही मिडिया मार्फत तपाईँ चाहिँ उहाँलाई सन्देश होइन, उहाँलाई आग्रह, यहाँ आउनु पर्यो, हेर्नु पर्यो, यहाँको समस्या के कस्तो छ हेर्नु पर्यो भनेर आग्रह गर्न चाहनुहुन्छ।
सन्देश, आग्रह मेन जिम्मेवारी त उहाँले दिनुभएको छ नि त मेयर साहबले। हो त्यही हो। नभए मेन मान्छे चाहिँ किन आउनुहुन्न यहाँ?
यहाँनिर
आउनु परेन यहाँ अध्यक्ष भएर उहाँ त त्यो के अरे उहाँ भनेर यहाँ मेन भनेको जिम्मेवारी त उहाँले दिनुभएको छ मेयर साहबले।
यहाँ
मलाई निर्माण समितिमा पछि सदस्य राख्नु भएको हो, तर म यसो हेर्छु दाइ आउनुहुन्न, फोन पनि उठाउनुहुन्न, के हो यो पारा?
अब आउनु पर्यो होइन, छिटोभन्दा छिटो
आउनु पर्यो, आउनु पर्यो, हामीले नबोलाएको आउनुपर्छ, परेन दाजु। यहाँ आएर यसो है त्यसो है देखाउनु पर्छ, आउनुहोस् न के हो, मजाले बाटो देखाउनु पर्छ।
बाटो देखाउनु पर्यो। हजुर।
अनि यो आँखा भन्दा यो आँखाले पार्टीगत लाने, हाम्रो पितृहरूले पार्टीगत लानु हुँदैन भन्छु म पहिल्यैदेखि। आफ्नो आस्थालाई त्यसरी धर्ममा परिणत नगरौँ, कोही कसैले ठेक्नु पाउँदैन, सिधै हो। सुम्निमा एउटा हाम्रो मठ मन्दिर शिवजीको मन्दिर बन्यो भने हामीले रोक्नु मिल्दैन क्या, आफ्नो हो। अनि यो हामी अहिले पिण्डेश्वरी मन्दिर छ, त्यहाँ पनि हामी मान्छौँ शिवजी। अनि दन्तकालीमा जान्छौँ, बुढासोपा जान्छौँ, हामी सबै मठ मन्दिर जान्छौँ। के अरे हाम्रो बौद्ध धर्म हुन्छ त्यता जान्छौँ। लुम्बिनी जाने मान्छे हाम्रो एउटा सुम्निमा पारुहाङ बन्ने हाम्रो जिम्मेवारी लिने दाइहरू चाहिँ यसो गर्नु मिल्छ?
हजुर। ल।
यो सुम्निमा पारुहाङको मूर्ति यहाँ रगत बगाउन परे पनि हामी पछि छोडिँदैन क्या।
हजुर।
यो सुम्निमा पारुहाङको मूर्ति जसरी पनि हामी बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ र यहाँ जस्तो सुकै अवरोध आयो भने हामी टेर्दैनौँ।
हो हो।
यदि मर्न पऱ्यो भने हामी रेडी छौँ सुम्निमा पारुहाङको निम्ति।
हजुर हजुर हजुर।
चाहिँ यही भन्न चाहन्छु, अवरोध नगर्नुहोस्।
हामी सबैजनाको हो। यदि कोही कसै यहाँ अवरोध गरेर आउँछ भने हामी ज्यान त्याग्न पनि तयार छौँ सुम्निमा पारुहाङको निम्ति र सुम्निमा पारुहाङ हामी बनाइ छाड्छौँ स्ट्याचु।
हजुर हजुर। दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र पनि हाम्रो समला बहिनी अनि यता हाम्रो
घरको खाना खाएर, घरको खाना, घरको नानीलाई बिहान टाइम दिएर स्कुल पठाएर खाना खाएर आएको छौँ हामी यहाँ।
हजुर
हामीले घरबाट लगेर खाएर
हामीले किन देख्दैन? हाम्रो निस्वार्थ भावनाले काम गरेको छौँ भने हामीले किन बुझ्दैन?
एक एक महिना तपाईँलाई एक एक महिना डेढ डेढ महिना भानुचोकमा तपाईँलाई 40-50
के यो देख्नु सक्दैन उहाँहरू? दुःख लाग्छ क्या मलाई।
श्रमदान त केही पनि होइन भन्ने कुरामा आयौँ।
जात जाति धर्ममा राजनीति नगरौँ,
हो
त्यहाँनिर टिकट काट्नु आमामा
त्यही हो, त्यो भन्न चाहन्छु।
हजुर हस्।
फेरि आयो होइन।
समला बहिनीले सम्बन्धित चाहिँ हाम्रो विशेष गरेर हाम्रो राजेन्द्र सर चाहिँ यहाँ आएर चाहिँ अवलोकन गर्नुपऱ्यो, यहाँ भिजिट गर्नुपऱ्यो, के कस्तो अवस्था छ यहाँको सबै बुझ्नु पऱ्यो भनेर चाहिँ उहाँले आग्रह गर्नुभएको छ। सायद यो भिडियो हेरेपछि उहाँ पक्कै पनि आउनुहुनेछ र यहाँ निरीक्षण गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ, यहाँको समस्या के हो भन्ने खालको चाहिँ बुझ्नुहुनेछ। अहिले चाहिँ यहाँनिर श्रमदान चाहिँ यो पाइप यहाँनिर पाइप पुर्नको लागि यहाँ पुर्ने कामहरू चाहिँ यहाँनिर भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु र यहाँनिर यसरी यहाँनिर पाइप चाहिँ पुर्ने काम भइरहेको छ। यहाँनिर यसरी चाहिँ लिएर जाँदै हुनुहुन्छ भने पर चाहिँ कटेजहरू क्लियर गरिरहेको छ। म तपाईँहरूलाई आजको सबै यो श्रमदान गरेको देखाउनेछु र अहिले काम धमाधम धमाधम यहाँनिर भइरहेको छ। सानो पाइप यो चाहिँ तल्लो घरको लागि, तल घरको लागि चाहिँ यहाँनिर यसरी श्रमदानबाटै नै पाइपहरू यहाँनिर बिछाइँदैछ र पुर्ने काम पनि हुँदैछ। ल हेर्नुहोस् है, यसरी धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है यसरी। दर्शक महानुभावहरू, म पर गएर पनि त्यहाँ कटेजहरू क्लियर गर्दैछ, भत्काइरहेको छ, त्यो पनि देखाउनेछु। अत्यन्तै ऐतिहासिक ठाउँमा म आइसकेको छु। यो जुन चिन्डे डाँडा हो, वाबुब डाँडा हो, यहाँ चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा पनि बन्दैछ र 2 गते मङ्सिर 2 गते चाहिँ मेयर साहब लगायतका टिमहरू चाहिँ सिलेचुङ जाँदै हुनुहुन्छ। त्यहाँको माटो ढुङ्गा पानी लिएर चाहिँ मङ्सिर 9 गते चाहिँ यही चिन्डे डाँडामा चाहिँ शिलान्यास भव्य तरिकाले शिलान्यास पनि हुँदैछ। हो भने यहाँनिर घरहरू क्लियर गर्ने काम पनि हुँदैछ। यो एकछिन पछाडि यो घर पनि क्लियर गर्ने काम हुन्छ। अहिले चाहिँ तल काम धमाधम भइरहेको छ। ल है यहाँनिर ल यसरी चाहिँ हाम्रो श्रमदाताहरू दिदीबहिनीहरू चाहिँ टिन बोकेर चाहिँ आउँदै हुनुहुन्छ, काठ बोकेर आउँदै हुनुहुन्छ। यो चाहिँ यहाँ जुन यो तलको गोठ छ, गोठको धनीको यो टिनहरू सबै व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूले यसरी ओसारिरहनु भएको छ। ल हेर्नुहोस् है, जय श्रमदान। ल यसरी चाहिँ उहाँले काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, हाम्रो धरानबाट आएर चाहिँ श्रमदाताहरू यसरी ओसार्दै हुनुहुन्छ र घरधनीको सामानहरू चाहिँ सही तरिकाले व्यवस्थापन गर्दै हुनुहुन्छ। यहाँ हाम्रो दुर्गा सर पनि हुनुहुन्छ। ल यसरी धमाधम धमाधम चाहिँ कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ आजको श्रमदान चाहिँ यसरी भइरहेको छ है। ल म तपाईँहरूलाई ल हेर्नुहोस्, यसरी ओसार्ने कामहरू भइरहेको छ। यहाँनिर कटेज, यहाँनिर जुन कटेजहरू छ, यहाँनिर बाख्रा खोर रहेछ, यो व्यवस्थापन भइरहेको छ। श्रमदाताहरू चाहिँ माथि चढेर पनि टिनहरू निकालिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ आजको श्रमदान सुरु भएको छ। ल ल जुवा, हलो जुवा, जुवा बोक्दै हुनुहुन्छ हाम्रो दिदीले। ल है, गाउँघरमा चाहिँ हलो जुवाहरू पनि हुन्छ, त्यसले गर्दा पनि यहाँनिर किरण सर आज बाख्रा खोर भत्काउँदै हुनुहुन्छ होइन किरण सर? ल ठिक छ ठिक छ। यसरी अहिले यो भत्काउने कामहरू भइरहेको छ, अब सामान व्यवस्थापन गर्ने कामहरू पनि भइरहेको छ। ल आज चाहिँ यसरी श्रमदान हुँदैछ है चिन्डे डाँडामा। ल ल हेरौँ है, धमाधम धमाधम काम हुँदैछ। ल हेर्नुहोस् त, ल चिन्डे डाँडामा श्रमदान यसरी भइरहेको छ। यहाँ बाख्रा खोर छ, भत्काउने कामहरू यसरी हुँदैछ। यसलाई चाहिँ व्यवस्थापन मजाले टिनहरू एकदमै सुरक्षित तरिकाले निकालेर व्यवस्थापन गर्ने कामहरू भइरहेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् है, यसरी चाहिँ काम गर्दै हुनुहुन्छ धमाधम धमाधम। ल गजबले काम भइरहेको छ। ल बाख्रा खोरहरू भत्काउने काम चाहिँ यसरी हुँदैछ। यता हाम्रो श्रमदाता दिदीबहिनीहरू यसरी, यता शेर्पा सर फेरि। ल यसरी चाहिँ आजको काम चाहिँ यसरी हुँदैछ। हेर्नुहोस् है, गजबले चाहिँ श्रमदान अभियान यसरी चलेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस् यसरी धमाधम धमाधम काम हुँदैछ। हेर्नुहोस् है, हेर्नुहोस् डाँडा काँडा यहाँनिर अत्यन्तै राम्रो यो विष्णु पादुका धरान 20 विष्णु पादुका पर्दछ। अत्यन्तै राम्रो सुन्दर छ, भौगोलिक बनावटको हिसाबले पनि अत्यन्तै सुन्दर राम्रो छ। डाँडा काँडा हरियाली वन पाखा भने जस्तै एकदमै रमाइलो छ, राम्रो छ है। ल हेर्नुहोस् है, यहाँनिर केराहरू पनि, यहाँनिर अदुवाहरू, ल हेर्नुहोस् धरान पनि अलिअलि देखिन्छ। गजबले चाहिँ यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ।